यति बेला भने मैले बहिनी रन्जितालाई फोन गर्दैछु। रन्जिताको घर यहाँबाट तलतिर छ। हामी चाहिँ यो बाटोमा जहाँसम्म गाडी आउँछ त्यहाँसम्म यो चौपारीमा छौँ। मैले चाहिँ बहिनीलाई यहाँ बोलाउँदैछु। बहिनीलाई कुनै पनि जानकारी दिएको छैन। एउटा खुसीको खबर छ, त्यो खुसीको खबरबारे बहिनीलाई केही पनि भनेको छैन। म आउँदैछु, खाना पकाउनु भनेर भनेको थिएँ मैले। अब चाहिँ खाना पकाएको भए हामी खाना खान सक्दैनौँ, खाना खाना अब हामीलाई एकदमै ढिला भयो, हामी काठमाडौँ जाँदैछौँ भनेर चाहिँ मैले फोन मार्फत जानकारी दिन्छु। बरु तिमी चाहिँ एकैछिन मलाई भेट्नलाई चौपारीमा आऊ भनेर चाहिँ म भन्छु बहिनीलाई। बहिनीको फोन अझै उठाएको छैन। अब एकैछिन भेट्नलाई चौपारीमा आऊ भनेर चाहिँ मैले फोन लगाउँदैछु। हेलो, बहिनी, बहिनी,
हजुर हजुर हजुर।
बहिनी
हजुर।
कहाँ छौ?
म घरमा छु अहिले।
ए अनि खाना पाक्यो?
अँ, पाक्यो।
ओहो यार, हामीलाई त एकदम हतार भयो त, हामी त काठमाडौँ निस्किनु पर्ने भयो नानु।
हो र?
काठमाडौँ निस्किनु पर्ने भयो। तिमी हामी यहाँनिर के अरे पिपलको बोटनिर छौँ यो चौपारीमा।
हजुर।
एकैछिन आऊ त, बरु भेटेर गइहालौँ ल यतैबाट हामी।
ए हस्, हुन्छ।
ल छिटो आइहाल है।
ल।
ल बहिनीलाई चाहिँ हामीले केही पनि जानकारी दिएका छैनौँ। अब त्यो बहिनीको लागि सरप्राइजको कुरा हो। अब त्यो एक्सप्रेसन हेर्न पनि मन छ कि त्यो कस्तो किसिमको त्यो फेसियल एक्सप्रेसन त्यो झल्किन्छ नि त बहिनीको, त्यो हेर्न मन छ। हेरौँ बहिनी आउँछिन्। तिमीले यहीँबाट नखिच कि जुम गरे बरु ऊ त्यहाँबाट। उठ्न बित्तिकै मैले बहिनी रन्जितालाई फोन गरेर हामी आउँदैछौँ खाना पकाएर राख्नु भनेको थिएँ। तर अहिले भने बहिनीलाई मैले के भनेको छु भने हामी इमर्जेन्सी कामले काठमाडौँ जानुपर्ने भयो, तिमी एकैछिन माथि आऊ हामीलाई भेट, अनि त्यसपछि हामी काठमाडौँ जान्छौँ भनेर भनेको छु होइन। अब मैले यो भनिसकेपछि चाहिँ बहिनीलाई एकदमै पिर लागिरहेको पनि होला पक्कै, किनभने अब अघि पछि अब भोजराज थापाले भिडियो खिचिसकेपछि त अब काठमाडौँ लिएर जान्छ, गीत रेकर्ड हुन्छ मेरो भन्ने हुन्छ नि त धेरैलाई। तर अब मैले बहिनीलाई काठमाडौँ लान नसक्ने कुरा अब त्यो त्यहाँ दर्शाइसकेपछि होइन, अब बहिनीलाई पनि एक किसिमले नराम्रो फिल त महसुस त पक्कै पनि भयो होला। म काठमाडौँ जान पाउने भएन भन्ने महसुस त बहिनीले पक्कै पनि गर्नुभयो होला होइन। बहिनी आउने बाटो चाहिँ यही बाटो हो। यो भिर तपाईँले देख्नु भएको छ, यो भिरको यो छेउै छेउ छेउै छेउ हुँदै तल छ बहिनीको घर। अझै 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 आइपुगेको छैन बहिनी, निराश जस्तो मानेको छु। के भन्ने अब, के मतलब बहिनी तिमीले अफर पाइनौ भनेर भन्ने कि के भन्ने?
कतैबाट पनि
कहीँबाट केही अफर आएन बहिनी, स्वर मिठो हो।
त्यही भन्ने होइन।
नेक्स्ट टाइम अझै ट्राई गर्नु।
नानी के छ खबर?
निकाल न।
ठिक छ। अब यसो फोटो सोटो खिचेर निस्किनु
अब जाने भयो।
पर्यो भनेर के के छ त? अनि अरू ठिक छ नि?
नानीको फोटो खिचेर अब बिदा लिन पर्ने भयो होइन, दाइहरू जाने रे।
एउटा फोटो खिच।
अब अहिले कोही मान्छे त्यस्तो गीतको अफर आएन होइन अहिले चाहिँ।
आज मलाई यहाँ कुकुरले टोकेरै,
अब पछि आएछ भने आउनुहुन्छ अरे, बोलाउनुहुन्छ, फेरि लानुहुन्छ है त।
कहाँ त्यस्तो भयो?
कुकुरले टोक्यो बाटामा।
खोइ कहिले
त्यही बाटोमा आउँदै थियौँ, एउटा कुकुर घाइते भएर रहेछ, त्यसलाई उद्धार गर्छ भन्दा चाहिँ उहाँ माथि पऱ्यो कि यत्रो हेर्नु न। अनि सुई लाएर आउँदा आउँदा ढिलो भयो
तपाईँले गुलेली लगाएर कसलाई हान्न लाग्यो त? अनि गुली बाँदरलाई
बाँदरले कस्तो गरेर यहाँ सताएर
त्यस्तो समस्या छ बाँदरको हो र?
मार्न। यो अलि मान्छे मान्छे बनाएर टाक्दिनँ न।
कहाँ हुने हो अहिले त त्यो एउटा लाइट आएको थियो, त्यो लाइट।
ल एउटा यसो फोटो खिचौँ, आऊ त यता, यसो फोटो सोटो खिचौँ अनि हामी काठमाडौँतिर लाग्छौँ नानी। अब मन त थियो सँगै लगाऊँ भन्ने, अवसर पनि आएन। सबैलाई त आउँथ्यो अवसर, खै तिमीलाई किन आएन?
किन आएन तिमीलाई अवसर?
आउँछ होइन?
राम्रो गीत गाइनौ क्या तिमीले?
खै ठिकै गाए जस्तो लाग्थ्यो।
राम्रो त के भयो? अनि कतिको फोन म्यासेज, साथीहरूको कल के आइरहेछ त? रेस्पोन्स कस्तो छ? मतलब
रेस्पोन्स त्यस्तै ठिकै आइरहेछ।
राम्रो आइरहेछ?
हजुर राम्रो आइरहेछ।
ठिक छ। को कोले के
अब बहिनीलाई काठमाडौँ लान सकिएन भनेर एउटा भिडियो तयार गर्दैछु, एउटा गीत सुनौँ, त्यसपछि हामी जान्छौँ है।
हजुर
खाना पाइसकेको थियो हो र?
पाक्यो नि।
फेरि हामीलाई हतार भइसकेको छ नि, त्यहाँ फेरि होटेलमा खाना पकाउनु पनि भनिसक्यो फेरि तिमीले फेरि नभनेको नि थियो त।
भनिसक्यो?
आज म खुवाउँछु भनेर भन्यो नि नेत्रले,
कहाँ त्यस्तो खाना पाकिसकेको छ, खाएर जानु होला।
होइन भने त नबनाउन भनेर
पछि भनेको फोन होइन, पछि फोन नबनाउनु भनेर फोन गरेको उठेन फोन होइन, खाना नबनाउनु भनेर फोन गरेको उठे होइन है,
फेरि यिनले फेरि कमसेकम गर्छ नि। हजुर के अरे? ए अँ पछि हाने हो नि त।
आज चाहिँ गफ लाउनु छ, फोन मैसँग थियो।
ए तिमीले फोन ल पहिला भन्नु त, कति फेर उठ्ने थिएन पहिला पनि।
गरेर उठेको
एकछिनमा हेर्छु नि त।
छैन कि
ल हेर, एमा होइन क्या हो, एमा होइन मम्मीकोमा।
अरूको त नम्बरै छैन। होइन नि त्यस्तो
नानी। अनि तिमी किन यति होची छौ भन त?
छैन नि। म होची पनि हो, तर तपाईँ अलिक ठुलो पनि हुनुहुन्छ त्यही भएर।
म अलिअलि होची हो, तर तपाईँ धेरै ठुलै हो भन्नु।
तिमी होची हो कि म अग्लो हो?
तपाईँ अग्लो
कसरी म अग्लो?
यसरी
अनि तिमी होची चाहिँ होइन,
हो, म पनि होची त हो, तर तपाईँ धेरै अग्लो हुनुहुन्छ।
म धेरै अग्लो, तिमी धेरै होची।
हजुर
ल ल ल, एउटा गीत सुनाइदेऊ अनि हामी निस्किन्छौँ, ढिला भइसक्यो हामीलाई,
फोटो भिडियो बनाउँछु, टिकटक बनाउँछु दाइसित।
बनाउने नि
अब जाने हो, धेरै टाइम छैन नि।
ढिला भइसक्यो नानु।
तर के गर्न, नानीलाई लिएर जानु मन त थियो।
ल ल, ए अहिले बनाम ल बनाम ल, एउटा गीत एउटा गीत सुन, जुन पनि गाउ न, तिम्रो त आइहाल्छ नि।
गीत पनि गाउँ म।
म त यहाँ तल उभिएर बल्ल बराबर हुने रहेछ कि यसरी नि, बल्ल बराबर भयो है। हजुर ल
अझै एउटा अर्ग्यानिक होइन, पुरानो टाइपको अलि चले जस्तो, जुन हामीले नसुने जस्तै।
नानी एउटा घुमी घुमी गाउँछिन् भन के?
घुमी घुमी भन्ने गीत छ क्या, घुमी घुमी भन्ने।
कुन गीत रे?
ल
अँ त्यो गाइदेऊ न, भने नि त तिमीले त त्यो गीत त।
ल
अनि त्यो गीत मैले पहिला पनि धेरै गाएको थिएँ, अहिले पनि त्यही भएर।
ल गाउ त।
ल। घुमी घुमी झऱ्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो, अरू आउनु साटो, अरू आउनु साटो नि रे मै, अरू आउनु साटो।
गीत त मिठो गाउँछु त, अनि किन अवसर आएन त नानु?
अनि आउँछ बिस्तारै भनिदियो न, केही छैन।
तर यस्तो निराशको अवस्थामा पनि यिनी खुसी छिन् होइन, यो चाहिँ राम्रो।
किन नआउने, भाइरल भइसक्यो होइन
खाइरहेको छ।
ठिक छ ठिक छ, ल हुन्छ, अब हामी जान्छौँ।
बिस्तारै।
बस बस, गाडीमा बस गाडी बस, अब ढिलो भयो,
ल जाउँ, हिँड्नु हिँड्नु।
है।
जान्छौँ ल।
खाना खाएर जानु, खाना पाकिसकेछ।
होइन होइन, ढिलो हुन्छ,
खाना हिजो अस्ति खायौँ किन हामीले?
होइन आज पनि खानु न, के कुरा
आज त्यहाँ भनिसक्यो कि।
अब तिमीलाई गीतको अफरै आएन, तिम्रो घरमा के खाना खाने?
ढिलो हुन्छ कि
ल अफर आए मात्रै खाने भन्ने हुन्छ र।
त्यो त भन्नु, त्यस्तो त भन्नुहुन्न सर यार।
त्यस्तो भन्नु भएन। पावर ब्याङ्क कता छ चार्ज लाउन?
खै साँचो खै गाडीको कसरी खोल्नु खोलेर नानी ल बहिनी ल यताबाट सर, यता यस्तो यसरी खिच्नु न, यताबाट खिच्नु, म यस्तो घुमाउँछु कि।
ल्याउनु ल्याउनु।
ल जान्छौँ ल है, ल बाई बाई भन न, यहाँ आऊ न, यहाँ यता आऊ न यार, बाई बाई भन न यार। अनि ल ल
खाना खाएर जाने
खाना अब होटलमा खान्छौँ कि है,
खाना पाकिसकेछ, खाएर जानु।
पाकेको छ
पाकेछ।
अब होटलमा के छ?
हुँ जाने, अब होटेलवालाले गाली गर्दैन।
नै नानु भयो, होटलवाला हो त पैसा दिने है।
यहाँ घरमा त खाए नि हुन्छ
ल बाई बाई, ल गयौँ ल।
खाना, उतै उहीँ बजारै हो
ए अँ यहाँ आऊ त, यहाँ आऊ त, एउटा कुरा छ
होइन।
के अरे, हुन त भयो है, त्यो कुरा पछि भनौँला होइन, हामी जान्छौँ है। अलि ए नानु यहाँ आऊ, यहाँ आऊ, यहाँ के अरे, अनि तिमी जाने हो हामीसँग? हामी एक्लै जाने?
जान्छ कि नै? काठमाडौँ जान्छ कि नै? जाने? काठमाडौँ जाने? लाने सर?
कस्तो माया लाग्यो।
ल बधाई छ तिमीलाई, धेरै धेरै बधाई छ नानु। काठमाडौँ जाने हो?
जाने।
काठमाडौँ ल गीत रेकर्ड गर्न काठमाडौँ जाने है। म झुक्काएको हो तिमीलाई यहाँ।
नानीलाई अफरै अफर आह यति धेरै
थाहा थियो मलाई, थाहा थियो मलाई, थाहा थियो
थाहा थियो? कसरी?
नलान नि त सक्थ्यौँ नि।
मलाई, थाहा थियो। होइन, तर मलाई थाहा थियो
ल कसरी
कसरी
सब।
कसरी थाहा थियो?
होइन, जसरी भए पनि अब तपाईँहरूको कुरा सुन्दाखेरिमा थाहा थियो मलाई।
कसले भन्नलाई? ए भगवान्, त्यो खेर गयो त फेरि त्यस्तो।
थाहा थियो,
अनि यत्रो नाटक गरेको हामीले खेर गएन।
थाहा थियो नि त मलाई तपाईँहरूको यो प्र्याङ्क भन्ने।
यस्तो भएपछि आजभोलि यो प्र्याङ्क गर्ने आइडियामा फेल हुन्ला, अब अरूलाई नगर्नु हो।
सुहाएन क्या अनि मैले ठगेको?
होइन, राम्रो थियो एक्टिङ।
त्यही भएर होला यिनी त दुखी हुँदै
ल नानु धेरै धेरै बधाई छ, फाइनल्ली तिमीलाई गीत गाउने अवसर आएको छ।
अब हाम्रो अर्घाँची चम्काउनु पर्छ है, खतरा राम्रो बाह। हिजो अस्तिको रेकर्ड गरेर पनि कति टिकटक बनिरह, कति राम्रो रहेछ। विष्णु माझीको अर्को रूप भन्नुहुन्छ क्या, तर
थियो होइन त्यो खतरा गीत गाउनु आज नहोला भोलि होला।
हो त्यो मिलेन के?
मिल्दैन कि अब यो फेल भयो।
मिलिबाट मैले यहाँलाई पहिले भनिसकेको थिएँ।
यस्तो भयो कि म यहाँनिर उता गएर म भनिसकेको थिएँ यहाँलाई चाहिँ
ए
तपाईँले भन्नु नि, मैले भनेको थिएँ।
जाने हो काठमाडौँ?
हुन्छ कि नै यहाँ भन्नुहुन्थ्यो,
हो
1 किलोमिटर अनि उता जानुपर्ने चाहिँ।
अनि मैले त्यही भने
कति खुसी भएको छौ?
एकदम धेरै खुसी छु।
हो ए तिमीलाई गीत गाउने
हो।
यिनलाई त मैले बिहान पनि भनेको के सपोर्ट चाहिन्छ, सपोर्ट गर्नु परे पनि हामी गर्छौँ
कति अवसर।
हो, यतिको भन्नु पर्यो।
भनेर बिहान पनि भनेको। फेरि यसका अङ्कलले पनि यिनको लागि धेरै मिहिनेत गरे हाम्रो।
उहाँ कहाँ जानुभयो? यहाँ हुनुहुन्छ होइन। नानीलाई एकदमै धेरै कति धेरै सपोर्ट गर्नु नि रहेछ।
कुरा गरेँ तिमीले अङ्कल आन्टीको त नाम पनि लिने भनेको आज बिहानको कुरो हो।
हो आफूलाई सपोर्ट गर्नेलाई यसो लिनु पर्यो
तिमीले पढ्थ्यौ, तिमीले पढ्थ्यौ।
ल तल जाऊँ
यताउता है।
अझ मैले के भने तिमीले पढ्थ्यौ कि पढ
है अब। त्यो गयो यत्रो।
ल जाऊँ त अब।
मलाई आउँछ भन्ने थाहा थिएन।
यहाँसम्म यस्तोसम्म भन्नु।
है।